लेखेको छु, त्यो बेहोसमा लेखेको हुन्छ। त्यसै सम्झे जति लेख्नुभयो, के सके जति पढ्नुभयो, पढेको भित्र सके जति पढेको भित्रको सम्झनुभयो, त्यो सम्झेको पनि सम्झे जति त्यहाँ लेख्नुभयो, कति प्रश्न बुझ्नुभयो कति बुझ्नु भएन त्यो कुरा तपाईँमै निर्भर होला। अब ठिक त्यसको उत्तर कति दिनुपर्छ त्यो पनि थाहा छैन, बेहोस बेहोसमा लेखिएको हुन्छ। त्यसरी लेख्न त ठिकै छ, तर दुनियाँका अगाडि धेरै मानिसहरूको अगाडि उनीहरूको चित्त बुझाएर अँ ठिकै छ, राम्रो छ, उपयुक्त छ, उहाँको विचार राम्रो छ भनेर प्रत्यक्ष रूपमा अन्तर्वार्ता दिँदा, प्रत्यक्ष रूपमा कसैको अगाडि भाषण गर्दा, प्रत्यक्ष रूपमा उद्घोषण गर्दा, कार्यक्रमहरू सञ्चालन गर्दा आफ्नो व्यक्तित्व देखाउँदाखेरि अलिकति हामीले सचेत हुनुपर्छ। त्यस कारण यो चिज पनि जीवनको महत्त्वपूर्ण पक्ष हो भनेर तपाईँहरूलाई मैले सिकाउनका लागि यो कक्षा लिँदैछु, होइन? यो चिज पनि महत्त्वपूर्ण छ, सचेत हुनुपर्छ, जिज्ञासा राख्नुपर्छ, तत्परता हुनुपर्छ, चासो हुनुपर्छ, रुचि हुनुपर्छ। रुचि छैन भने केही पनि छैन, रुचि हुनुपर्छ। रुचि नभए त के हुन्छ? हेर्नुहोस्, के अरे हिलारी र तेन्जिङलाई सगरमाथाको चुचुरोमा पुऱ्यायो केले? रुचिले, तत्परताले। अब कोलम्बसले अमेरिका पत्ता लगायो केले? रुचिले, तत्परताले। यो भारतका तीन भागबाट कोही कहिले फ्रेन्चले आक्रमण गरे भारतमा, कतै बेलायतले आक्रमण गर्यो भारतमा, है पोर्चुगालले आक्रमण गर्यो भारतमा। अब त्यो तपाईँहरू अहिले यो भारत भन्नुहुन्छ, यो भारतमा आक्रमण बनाउनका लागि अब अफगानिस्तान उतातिरबाट त अब मुसलमानहरूको आक्रमण त सय सय वर्षमा आक्रमण त भइ नै रह्यो भारतमा। अब त्यो भारतमा हेर्नुहोस् त, अब त्यो अहिलेसम्म आइपुग्दाखेरि के त्यसै जानिन्छ भारत? ए हाम्रो बिहारका मान्छे यसो यहाँ चाहिँ खालि सिसी पुराना कागज सिरक बनाउने, बढई यो काठको काम गर्ने, डकर्मी सिकर्मी आयो भनेर मात्रै होला। त्यो अगाध छ। एउटा राष्ट्रले पनि कस्तो कठिनाइ भोग्नुपर्छ, चारतिरबाट आक्रमण गरेर अहिले त्यसको संस्कृति बनेको छ। यता तपाईँ के अरे मद्रासतिर जानुहोस्, एउटा अर्को सभ्यता छ, यता बेलायतको सभ्यता अर्कोतिर छ, पोर्चुगाली सभ्यता यता बम्बईभन्दा तलतिरको त्यो गोवातिरको सभ्यता भनेको यहाँको होइन, हुन त अहिलेको मिक्स भइसकेको छ। त्यता त्यताबाट आक्रमण गरेर त्यो भारतलाई भारतका रूपमा बनाएका छन् कि त्यहाँ समय समयमा विचार परिवर्तन हुन्छ, समय समयमा मान्छेहरूको आवजावत हुन्छ। यसै त जीवन पनि त्यही नै हो। त्यसकारण हामीले आफूलाई चुस्त दुरुस्त तन्दुरुस्त राख्नका लागि के गर्नुपर्छ त भन्दा सधैँ जिज्ञासु हुनुपर्छ, पत्रिका पढ्नुपर्छ, रेडियो सुन्नुपर्छ, विद्वानहरूले बोलेको सुन्नुपर्छ, कहिलेकाहीँ धार्मिक प्रवचन सुन्नुपर्छ, शैक्षिक प्रवचन सुन्नुपर्छ, रेडियो टेलिभिजनबाट आएका त्यस्तै किसिमका कार्यक्रमहरू हेर्नुपर्छ। आफूलाई तदारुकता। पद्मकन्या क्याम्पसमा थुप्रै सङ्गीतकारहरू, गोपाल योजनदेखि लिएर के अरे नारायण गोपालका भाइहरूदेखि लिएर दीपक जङ्गमहरूदेखि लिएर त्यहाँ सबै चिजको पढाइ हुन्छ। शास्त्रीय नृत्य, लोक नृत्यदेखि लिएर आधुनिक नृत्य, शास्त्रीय गान, लोक गीत, अब त्यस्तै अरू आधुनिक गीतहरूको पनि त्यहाँ पढाइ भएको हुनाले त्यहाँ धेरैसँग सङ्गत गरियो। उनीहरू पनि बिहानै उठेर हार्मोनियममा आफ्नो रियाज गर्छ, हार्मोनियममा त्यो गर्नुपर्छ, नाच्ने मान्छेले नाचिरहनुपर्छ। शास्त्रीय नृत्य नाच्नेले प्रत्येक दिन आधा आधा घन्टा अभ्यास गरेन भने ठिक ठाउँमा हात घुम्दैन, ठिक ठाउँमा खुडो पनि टेकिँदैन। अभ्यास त त्यसै हो र, त्यो कस्तो अभ्यास गरेर आएका हुन्छ, अभ्यास छैन। त्यसमा मैले भन्नु खोजेको अभ्यास हो। तपाईँ आफै गर्न सक्नुहुन्छ, ऐना ठुलो राखेर ऐनामा आफ्नो अनुहार हेरेर टक्क बोल्न पनि सक्नुहुन्छ। हिटलरले त्यसै गर्नुभयो पहिले अभ्यास गर्दाखेरि। पऱ्यो नि त, जान्नु त पऱ्यो, एउटा समय हो, सधैँ बौलाउनु भनेको छैन, सधैँ बौलाइरहनुहोस् भनेको छैन, सिकुन्जेल त बौलाउनु पऱ्यो। यो पढ्नु हाँस्नु हेर्नु, तपाईँहरू सबै यता हेर्नु भएको छ, म एक्लै यहाँ तपाईँहरूलाई हेरिरहेको छु। यो पनि एक किसिमको त्यति बौलै मन त होइन, यो पनि के भन्दा एक किसिमको अभ्यासको कुरा हो नि। अब गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ, अलिकति अभ्यास गर्नुपर्छ, असफल हुनुपर्छ, फेरि सफलताको सिँढीमा लाग्नुपर्छ। र मैले आसन ग्रहण गराइसकेँ, होइन त? अस्ति के भने फेरि एउटा सूत्र सम्झाउँछु, हेर्नुहोस्, किताबमा लेखेको कुरा र त्यहाँ भएको कुराले केही गर्नेवाला छैन। पहिले एउटा उक्ति भन्नुहोस् बडाले, जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। यस नैतिक दृष्टान्तभित्रको कवि शिरोमणि लेखनाथद्वारा रचित नैतिक दृष्टान्तभित्रको एउटा कविताका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अभिवादन। म उद्घोषक प्रयागराज भट्टराई वासिष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। के भन्नु तपाईँलाई अभ्यासमा के आउँछ मिठो चिज, जहाँ पनि त्यही नै कुरा हो। साना केटाकेटीहरूलाई सिकाउनुहोस्, नमस्कार, मेरो नाम यो। अब यहाँहरूको आग्रह अनुसार म दुई तिनवटा कविताका टुक्राहरू यहाँ राख्न चाहन्छु, अनुमति दिनुहोस्। यो सानै 5 वर्षकी 7 वर्षकी बच्चीले त्यति आएर माइक समाएर साथ भनिदिनु भने कति उपलब्धि, हेर्नुहोस् कति ठुलो कुरो हो र त्यो। त्यही 5वटा वाक्य सिकाइदिने त होइन, तर त्यो सिकाउने र उसभित्र रुचि जगाउने, उसभित्रको लाज भगाइदिने, उसभित्रको डर भगाइदिने त्यो कुरा पो ठुलो त, अरू त कुरो केही होइन। त्यो चिज हामीले गर्न सक्छौँ, सिकाउने हो भने त तपाईँ हामीले जानिसकेपछि त अरू साना साना बालकहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई त्यो चिज सिकाइदिने नि त, कति राम्रो चिज हुन्छ। अब त्यो चिज एउटा यस्तो चिज हो होइन। त्यसो भएको हुनाले पहिले भन्नुहोस्, विद्या ददाति विनयम, अर्थात् विद्याले नम्रता दिन्छ, शिष्टता सिकाउँछ र भद्रता को बाटोमा हिँड्न सिकाउँछ भन्ने यस पशुपति बहुमुखी क्याम्पसको लोगोमा अङ्कित यस प्रतीक वाक्यका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सादर अभिवादन। म उद्घोषक प्रयागराज भट्टराई वासिष्ठका तर्फबाट आदरणीय विद्वान विदुषीहरू, अब आज पशुपति बहुमुखी क्याम्पसले आफ्नो स्थापनाको 34औं वार्षिकोत्सव मनाउँदै रहेको कुरा यहाँहरू सबैलाई विदितै छ। अब यो एउटा खुसी हो, आफ्ना कुरा सुन्ने सुनाउने दिन हो, आफ्नो उपलब्धि अर्कालाई सुनाउने दिन हो, त्यसमा समीक्षा गर्ने दिन पनि हो। त्यसकारण म अब यहाँहरूको ध्यानलाई औपचारिक रूपमा एउटा औपचारिक समारोहमा केन्द्रित गर्न चाहन्छु। अर्कै तरिका हिजो अस्ति है चाहन्छु। र सर्वप्रथम यस समारोहमा उपस्थित अब सम्बोधन गर्नुहोस् समादरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू, भन्नुहोस् न, अब उहाँ नै आउनुभएको रहेछ प्रमुख अध्यक्ष, क्याम्पस प्रमुखज्यू, विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखज्यूहरू, त्रिभुवन विश्वविद्यालयका विभिन्न निकायबाट पाल्नुभएका डिनज्यूहरू, अन्य उपस्थित महानुभावहरू, पत्रकारहरू, समाजसेवीहरू, शिक्षासेवीहरू, उद्योगपतिहरू, कानुन व्यवसायीहरू, पत्रकार बन्धुहरू र यस क्षेत्रका गण्यमान्य अन्य विशिष्ट महानुभावका साथै अभिभावक तथा उपस्थित विद्यार्थीहरू भन्नुहोस् है, अथवा तपाईँ विद्यार्थी नै हुनुहुन्छ भने उपस्थित विद्यार्थी साथीहरू, विद्यार्थी मित्रहरू। त अब यहाँहरूको यस उपस्थितिलाई म औपचारिक समारोहको रूप दिन यहाँहरूसँगै सामूहिक अनुमति माग्दछु भन्ने अब यहाँहरूबाट अनुमति प्राप्त भएको मैले महसुस गरेको छु। र अब यस समारोहको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि यस क्याम्पसका क्याम्पस प्रमुख राष्ट्रिय विष्णुप्रसाद पन्तज्यूलाई सादर निवेदन गर्दछु। अलिकति नहताल, अब समय दिन कहाँ छन् उठेर आउनु पर्यो, बुढा छन् भने अलिकति अर्कालाई समात्न पनि जानुपर्छ, बाटो देखाउन जानुपर्छ नि। सकभर हरेकलाई चाहिँ त्यसो बाटो देखाउने एउटा शिष्टताको कुरा है, गर्नै पर्छ भन्ने कुरा छैन। खुट्टा छन् आफै आउला, आँखा छन् देख्छ नि बाटो, लडे लड्छ त हाँस्नुलाई। त्यहाँ सानो एउटा तारमा अल्झिन सक्छ, एउटा सिँढी टेक्छौँ तल गयो। हेर्नुहोस् कहिलेकाहीँको क्षण कस्तो हुन्छ भने तपाईँ घरमा लड्नुहोस्, पढ्नुहोस्, पिलामा चिप्लिनुहोस्, आमासँग झगडा गर्नुहोस्, दालको कचौरो दाललाई घोप्ट्याउनुहोस्, त्यहाँ हाँस्नु हुँदैन। ए यस्तै लडबाङ्गी जान्दैन, अहिलेसम्म यो उमेर यति भइसक्यो, खान पनि जान्दैन, भात तान्न पनि जान्दैन, बोल्न पनि जान्दैन, हिँड्न पनि जान्दैन, ल अर्को थाहा छ नि। तर ससुरालीमा गएको रहेछ भने त सबैले तपाईँले हेरेर आउनुहुन्छ। समय अनुसारको कुरा नि, यहाँ चाहिँ कसरी खान्छ कसरी हेर्दा समारोहमा आएको मान्छेलाई सबै त्यसमा त्यहाँ चाहिँ सचेत हुनु पऱ्यो, त्यहाँ सचेत हुनु पऱ्यो। त्यहाँ चाहिँ सकभर ठिक ठाउँमा खुट्टो परोस्, ठिक ठाउँमा शब्द परोस्, त्यसरी त्यो बडो होसपूर्वक त्यहाँ लड्नु हुँदैन। त्यहाँ चासो र चर्चा र पत्रिकाको विषय बन्छ, समाचार बन्छ। प्रधानमन्त्री अल्झिनु हो भनेर तारमा आफ्नो पार्टीभित्रै अल्झिनु भएको थियो, तारमा पनि अल्झिनु हो भनेर पत्रिका छापिन्छ। अब के गर्छ, समाचार बन्छ, समाचारको विषय नभनौँ होइन। त्यसो भएको हुनाले त्यहाँ तपाईँले सचेत भएर जानुपर्छ। अब यसो भएपछि सभापतिको आसन ग्रहण। पशुपति बहुमुखी क्याम्पसको 34औं वार्षिकोत्सव समारोहका समारोह समितिका अध्यक्ष तथा क्याम्पसका क्याम्पस प्रमुख राष्ट्रिय विष्णुप्रसाद पन्तज्यूबाट अब त्यसलाई दोहोऱ्याएको अलिकति सभापतित्व ग्रहण भइसकेपछि सभापतिज्यूको अब हेर्नु पऱ्यो, सभापतिज्यूको अनुमति लिएर अब म यस समारोहलाई पुनः अगाडि बढाउन चाहन्छु। अब यहाँ चाहन्छु नै हो, बढाउन चाहन्छु। यस क्रममा यस समारोहको विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुनको लागि राष्ट्रकवि ज्ञानवृद्ध वयोवृद्ध श्री माधव प्रसाद घिमिरेज्यूलाई सादर निवेदन गर्दछु र उहाँको उपस्थिति हाम्रो लागि साह्रै सराहनीय आदरणीय छ र उहाँलाई मञ्चसम्म ल्याइदिनका लागि सहायक क्याम्पस प्रमुख फलानाज्यूलाई पनि सादर निवेदन गर्दछु। र अलिकति बुढा बुढो मान्छे होइन, हेरिरहलन कसरी उठ्छ बुढो कसरी हिँड्छ बुढो भनेर, त्यसो होइन, कोही गएर हातमा समातेर टक्क त्यहाँ ल्याएर गरिदिनु राम्रो भएको हुनाले त्यतिखेर बोलिदियो कि के धेरै औपचारिक पनि नहुने यस्ता कार्यक्रम सञ्चालन गर्दा अलिअलि अनौपचारिक पनि हुने, अलिअलि बिगारे जस्तो पनि गर्ने, के फरक परेर, मान्छेले गल्ती गर्छ, गल्तीको दोहोऱ्याउनु हुँदैन। अब यसै गरी त्रिभुवन विश्वविद्यालयका समादरणीय उपकुलपति प्राध्यापक डाक्टर श्री हिराबहादुर महर्जनज्यूलाई पनि मञ्चको आसन ग्रहण गरिदिनुको लागि, विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि सादर निवेदन गर्दछु। यसै गरी शिक्षाध्यक्षज्यू, त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्षज्यू तथा रजिस्ट्रारज्यूलाई पनि मञ्चको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। साथै यहाँ उपस्थित विभिन्न संकायका डिनज्यूहरू है, मानविकी संकायका डिन, अब शिक्षा संकायका डिन, अब त्यस्तै के अरे यता व्यवस्थापन संकायका डिन, वन कृषि के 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 हो चिकित्सा है, 4-5 जना 6वटा डिनहरू पनि हुन्छन् विश्वविद्यालयमा। उहाँ जति छन् यहाँ उपस्थित त्रिभुवन विश्वविद्यालय विभिन्न संकायका डिनज्यूहरूलाई पनि मञ्चको आसन ग्रहण गरिदिनु सादर निवेदन गर्दछु। यति भनिसकेपछि अब यो के अरे आसन ग्रहणको क्रमलाई अहिलेलाई म यहीँ टुङ्ग्याउँछु र आवश्यकता पर्दा यसलाई निरन्तरता दिँदै जाने त्यो पनि भनिरहनु। र अब औपचारिक रूपमा हामी यस समारोहमा अगाडि बढिसकेका छौँ। आदरणीय विद्वान विदुषीहरू भन्नुहोस्, आदरणीय विद्वान विदुषीहरू, अब मञ्चमा रहनुभएका विशिष्ट अतिथिहरूलाई ब्याज तथा कार्यक्रम पुस्तिका प्रदान गरिदिनुको लागि यस क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री चन्द्रप्रसाद पन्तज्यूलाई अनुरोध गर्दछु र विद्यार्थी प्रतिनिधि भाइ बहिनी तथा कर्मचारी प्रतिनिधिहरूलाई पनि सहयोग गरिदिनु हुन नाउँ छ भने भनिदिने सादर अनुरोध गर्दछु। अब तिनजनाले देखिन खोज्छन् कि समारोहमा उभिएर कामै नभए पनि उत्तर उत्तर घुमिरहने समारोहमा के त्यस्तो चलन छ, घुमुन् देख्नु भन्ने चलन अनुरोध गर्छु।
ठुलै मान्छे
अब यति भइसके पछाडि अब हाम्रो कार्यक्रम अझ औपचारिक रूपमा अगाडि बढ्दैछ। मञ्चमा रहेको भगवती के अरे विद्याकी देवी पशु सरस्वती माताको तस्बिरमा माल्यार्पण गरिदिनु हुनुको लागि सभापतिज्यू तथा प्रमुख विशिष्ट अतिथिज्यूलाई एकसाथ निवेदन गर्दछु।
माल्या।
उहाँहरूलाई अब फुलको माला दिने, अब उद्घाटन गर्दा पो दीप ज्वलन गर्ने, अब उद्घाटनै हो भने यहीँ गरौँ।
सर यो दीप ज्वलन चाहिँ कति बेला गर्ने हो?
अब त्यो सरस्वती माताको पूजा गरिसकेपछि दीप ज्वलन उद्घाटनको कार्यक्रम रहेको छ र यसमा अब रिबन काटेर छोपिराखेकोलाई धेरै प्रकार हुन्छ नि त, कुरा बुझ्नुहोस् है।
उद्घाटन भन्नाले कस्तो
रिबन काटेर त्यहाँको सर्लाङ्ग त्यहाँ छोपिराखेको चिज हर्लक्क झार्ने पनि चलन छ र त्यहाँ लेखिराखेको अभिलेख हुन्छ मार्बलमा, त्यसलाई छोपिराखेको हुन्छ, त्यसलाई उगारिदिने सर यता तानिदिने पनि हुन्छ। अनि बत्ती बालेर उद्घाटन दीप होइन दीप ज्योति प्रज्वलनका साथ गरिदिने भन्ने कुरा पनि हुन्छ। अब यसको साथमा अनि फुलमालाभित्र फुलै फुलले छोपेको चिजभित्रबाट केही झिकेर ल घुम्टो उगारेर है त्यो रातो लुगाले छोपेको चिजलाई देखाइदिएर पनि उद्घाटन हुन्छ, विमोचन हुन्छ है। अब लोकार्पण हुन्छ, किताबहरू पहिलोचोटि प्रकाशित गरेर देखाउनु पऱ्यो भनेदेखि फुलै फुलभित्र राखेको हुन्छ, त्यसलाई यस्तो सर्लक्क देखाइन्छ। यता धेरै कुराहरू छन् औपचारिक कुरामा, यी त धेरै कुराहरू हुन्। तपाईँहरूले का माध्यमबाट अलिकति चासो राख्नेले, अलिकति रुचि राख्नेले त धेरै कुरा सिक्नुहुन्छ नि, यस्ता यस्ता कुराहरू हुन्छन्। अब ती कुराहरू भइ नै हाल्छन्। कसैको चाहिँ अब उद्घाटन नै अब सिडीको छ भनेदेखि ट्याक्क बटन थिचेर गीत बजाउने छ होइन, यसैमा पनि गीत बज्छ पेनड्राइभबाट कोठै थर्किने गरी। अब यिनीहरू के किचिक बनाइदिने बित्तिकै गीत बज्यो, त्यही उद्घाटन भइहाल्यो होइन र, भइहाल्छ, त्यो केही चिजै छैन। अब यस्ता प्रकृतिहरू ढङ्गहरू छन्, अनुभवले कहाँ के गर्न उपयुक्त हुन्छ त्यहाँ त्यही गर्नुपर्छ र त्यो सल्लाह, आफ्नो अनुभव र त्यहाँका आयोजकहरूको सहयोग, आयोजकले जुटाइदिएको कुरा, धेरै कुरालाई ध्यानमा राखेर गर्नुपर्छ। अब यति उद्घाटनका लागि भाइले भने जस्तो दीप प्रज्वलनका साथ समुद्घाटन गरिदिनु हुनुको लागि आजको यस विशेष समारोहका विशिष्ट प्रमुख अतिथि आदरणीय राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेज्यूलाई सादर निवेदन गर्दछु। 93 94 वर्षको हुनुहुन्छ उहाँ।
जस्तो त्यो दीप जलाउने चाहिँ सर केही कार्यक्रम भनेको पुस्तकहरूभित्र उद्घाटन गर्ने त्यस्तो मात्रै छ भने गर्ने हो कि
यो होइन, उद्घाटन गर्दा ठुला ठुला सभा समारोहलाई उद्घाटन गर्दा नि, अधिवेशन गर्दा त्यस्तोमा दीप प्रज्वलन हुन्छ।
पनि गरिन्छ? सामान्य कार्यक्रममा त हुँदैन।
सामान्यमा गर्नु पर्दैन, तर हुन्छ। दीप प्रज्वलन भनेको बत्ती बाल्नु। अमेरिकी पश्चिमी सभ्यतामा बत्ती निभाउनु, बर्थडेमा केक काटेर बत्ती निभाउने चलन भयो। हाम्रो बत्ती बाल्ने चलन छ। यस्तो अलिअलि वरपर भइ नै हाल्छ। बत्ती निभाउने कि बत्ती बाल्ने? बत्ती बाल्ने। हाम्रा यावत कामहरू बत्ती बालेपछि सुरु हुन्छ। उनीहरू चाहिँ बत्तीसँगै रोग निप्छ, के अरे असन्तोष निप्छ, रोग अब के अरे कठिनाइ निप्छ भनेर उनीहरू निभाउँछन्।
रिस रागहरू
हाम्रो बत्ती बाल्दा बत्तीको उज्यालोको ज्वालाले विभिन्न किसिमका कीटाणुहरूलाई डढाइदिन्छ, हाम्रो मान्यता छ।
सबै भ्याउँछ।
अब यी दुईटै मान्यता आफ्नो ठाउँमा ठिक छन्। के राम्रो के नराम्रो, के ठिक के बेठिक कुरा छोडिदिउँ है। आफ्नो आफ्नो परम्परा हो, आफ्नो आफ्नो संस्कृति हो, आफ्नो आफ्नो सभ्यता हो है। शुभ काम गर्दा शुभ कुराबाट शुभारम्भ गर्ने भन्ने कुरा पनि छ। यसमा तपाईँहरूले जिज्ञासा अनुसार केही संस्कृतका मन्त्रहरू, वेदका मन्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि जान्नुहुन्छ भने यसमा वेद यो जातकाले पढ्ने भन्ने कुरा छैन, यो धर्मकाले पढ्ने भन्ने कुरा छैन। त्यसमा जात र धर्मको कुनै कुरा छैन। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदाहु। मेरा आँखाहरूले शुभ कुरा देखुन्, मेरा कानहरूले शुभ कुरा सुनुन्, मेरा हातहरूले सधैँ राम्रो काम गरून्। के बाहुनको मात्रै भनेको हो र, के मगरको मात्रै भनेको हो र, के राई लिम्बूको मात्रै भनेको हो र, के मुसलमानको मात्रै भनेको हो र, के हिन्दू क्रिस्चियनको मात्रै भनेको हो र, के बुद्धिस्टको मात्रै भनेको हो? होइन नि, स्वाभाविक कुरा हो। कसका आँखाले नराम्रो देखोस् भन्छ, कसका कानले नराम्रो सुनोस् भन्छ। वेदले भनौँ राम्रै कुरा भन्नु त के भयो, होइन र? वेदले भन्नु त के भन्नु? भद्रं कर्णेभिः शृणुयाम, यी कानहरूले सधैँ भद्र कुरा सुन्नु। भद्रं कर्णेभिः शृणुयाम पश्चिमाक्षभिर्यजत्रा, आँखाहरूले राम्रो कुरा देखुन्। हेर्नुहोस् त, स्थिरैरङ्गै तुष्टुवागुं सत्तनुभिर्व्यसेमहि।